सबैमा नमस्कार। आज म फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोमा तपाईहरुलाई सिकाउने छु मेट्रिक्सको गुणन। धेरैजसो विद्यार्थीहरूलाई मेट्रिक्सको गुणन गर्न आउँदैन, जसकारण मेट्रिक्सको हिसाबहरू बनाउन अप्ठ्यारो मान्छन्। त्यही अप्ठ्यारोलाई मध्यनजर गरी मैले यो भिडियो तयार पारेको छु। पक्कै पनि तपाईहरुलाई राम्रो लाग्नेछ। यो भिडियोलाई अन्त समय हेर्नुहोला, किनभने मैले स्टेप बाई स्टेप सबै कुरा बताउने छु। अब हामी यसलाई सुरु गर्छौँ। मेट्रिक्सको गुणन गर्दा सबैभन्दा पहिला हामीले एउटा नियम बुझ्नुपर्छ। यहाँ लेखिएको छ, मेट्रिक्सको गुणन गर्दा दुई मेट्रिक्स मध्ये पहिलो मेट्रिक्सको लहर संख्या र दोस्रो मेट्रिक्सको पंक्ति संख्या बराबर हुनुपर्छ। अब यसको अर्थ के हो भने मैले यहाँ उदाहरणद्वारा एउटा सम्झाउँछु। अब मानौ कि कुनै एउटा यहाँ मेट्रिक्स दिएको छ 2 4 र अर्को मेट्रिक्स चाहिँ 3 5 4 2 1 7। मैले यहाँ दुईटा मेट्रिक्स लेखिदिएको छु। अब यसको क्रम लेख्दा चाहिँ यसमा एउटा पंक्ति हो त 1, दुईटा लहर हो त यसमा 2 भयो। अब यसको पनि हामी क्रम लेख्छौँ। यसमा दुईटा पंक्ति हो त 2 र लहर चाहिँ 1 2 3 भयो त यहाँ 3। यानि कि मैले भनेको छु यसमा कि पहिलो मेट्रिक्सको लहर संख्या र दोस्रो मेट्रिक्सको पंक्ति संख्या बराबर हुनुपर्छ र यस मेट्रिक्समा पनि बराबर छन्, जसकारण हामी यस मेट्रिक्सलाई गुणन गर्न सक्छौँ। जुन मेट्रिक्सको पहिलो मेट्रिक्सको लहर संख्या र दोस्रो मेट्रिक्सको पंक्ति संख्या बराबर छैन भने त्यसलाई हामी गुणा गर्न सक्दैनौँ र जुन मेट्रिक्सको पहिलो मेट्रिक्सको लहर संख्या र दोस्रो मेट्रिक्सको पंक्ति संख्या यदि बराबर छ भने हामीले गुणन गर्न सक्छौँ। अब हामी एउटा उदाहरणद्वारा बुझ्छौँ। यहाँ म एउटा प्रश्न लेख्छु। यदि ए बराबर 2 3 1 4 र बी बराबर 4 5 6 7 भए ए गुणे बी पत्ता लगाउनुहोस्। ल, अब हामी यसलाई समाधान गर्छौँ। सबैभन्दा पहिला हामी लेख्छौँ यहाँ ए गुणे बी। हामी यहाँ ए मेट्रिक्स लेख्छौँ 2 3 1 4 मल्टिप्लाई बी को मेट्रिक्स लेख्छौँ 4 5 6 7। अब यसलाई गुणन गर्दा यो पंक्तिले, यो जुन पंक्ति छ यो पंक्तिले यो लहरमा र यो लहरमा हामीले गुणन गर्नुपर्छ। यसले यसमा पनि अनि यसले यसमा पनि गुणन गर्नुपर्छ। फेरि यो पंक्तिले यो लहरमा पनि अनि यो लहर पनि गुणन गर्नुपर्छ। अब हामी गुणन गर्छौँ। पहिलो मेट्रिक्सको पंक्तिले दोस्रो मेट्रिक्सको लहरसँग गुणन गर्नु छ त 2 ले 4 मा 2 इन्टु 4 प्लस 3 इन्टु 6। ल, यसले हामी यसमा गरिसक्यौँ। अब फेरि हामी यसमा गुणन गर्छौँ। 2 ले 5 मा 2 इन्टु 5 प्लस 3 ले 7 मा 3 इन्टु 7। यो पंक्तिले यो दुवै लहरमा गुणन भइसक्यो। फेरि अब यो पंक्तिले यो लहरमा नै यसमा त 1 ले 4 मा गर्ने 1 इन्टु 4 प्लस 4 इन्टु 6। फेरि यो पंक्तिले अब यसमा त पहिलो संख्याले पहिलोमा प्लस दोस्रोले दोस्रोमा। अब फेरि अर्को स्टेपमा अब हामी गुणन गर्छौँ। 2 4 जा 8 प्लसको प्लस 3 6 जा 18, 2 5 जा 10 प्लसको प्लस 3 7 जा 21। अब त्यस्तै 1 4 जा 4, 4 6 जा 24, 1 5 जा 5, 4 7 जा 28। अब हामी यसलाई जोड्छौँ। 8 प्लस 18 26, 4 प्लस 24 28, 10 प्लस 21 31, 5 प्लस 8 33।
यसरी गरेर हामी गुणन पनि गर्न सक्छौँ। मलाई आशा छ तपाईहरुले राम्रोसँग बुझिरहनु भएको होला। म एउटा अर्को उदाहरण लिएर तपाईहरुले एकदमै स्पष्ट पार्न चाहन्छु। म अर्को उदाहरण लेख्न गइरहेको छु। मैले यहाँ दोस्रो उदाहरण लेखिदिएको छु। यदि P बराबर 3 4 2 1 र Q बराबर 1 2 3 4 5 6 भए P गुणे Q पत्ता लगाउनुहोस्। यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ। सबैभन्दा पहिला हेर्छु यसको गुणन हुन्छ कि हुँदैन। यसमा यसको क्रम चाहिँ कति रहेको छ? यसमा दुईटा पंक्ति छ त 2 गुणे लहर पनि दुईटा छ त 2। यसको दुईटा पंक्ति छ त 2, लहर 1 2 3 छ भने 3। यानि कि यो दुवै मेट्रिक्सको गुणन हुन्छ कि हुँदैन त्यही जाँच्नु छ। त यसको लहर र यसको पंक्ति यहाँ बराबर दिएको छ भने यसको गुणन हुन सक्छ। अब यसलाई गुणन गर्दा सोलुसन P गुणे Q। अब हामी यहाँ P को मेट्रिक्स लेख्छौँ, P मेट्रिक्स। अब P मेट्रिक्स लेख्दा 3 4 2 1 गुणे 1 2 3 4 5 6। हामीले यसलाई गुणन गर्नु छ। तरिका त्यही हो, यो पंक्तिले यो लहरमा अनि यो लहरमा अनि फेरि यो लहरमा हामीले गुणन गर्नु छ। तपाईले यो कोठा बन्द नगर्नु होला, मैले सम्झाउनको लागि मात्र कोठा बनाएको छु। अब हामीले गुणन गर्छौँ। अब यो 3 4 ले पहिला 1 4 मा, त 3 ले 1 मा 3 इन्टु 1 प्लस 4 ले 4 मा 4 इन्टु 4। फेरि यो पंक्तिले यो लहरमा त 3 इन्टु 2 प्लस 4 इन्टु 5। फेरि यो पंक्तिले यो लहरमा त 3 ले 3 मा 3 इन्टु 3 प्लस 4 इन्टु 6 4 इन्टु 6। यो पहिलो पंक्तिले सबै लहरमा भयो। फेरि यो पंक्तिले सबै लहरमा गर्ने, यो पंक्तिले यो लहरमा गर्दा 2 ले 1 मा 2 इन्टु 1 प्लस 1 ले 4 मा 1 इन्टु 4। फेरि यो पंक्तिले यो लहरमा त 2 ले 2 मा 2 इन्टु 2 प्लस 1 इन्टु 5। फेरि यो पंक्तिले यो लहरमा त 2 ले 3 मा प्लस 1 ले 6 मा 1 इन्टु 6। यसलाई घेरिदिने। अब हामी गुणन गर्छौँ त अब 3 1 जा 3 प्लस 4 4 जा 16, 3 2 जा 6, 4 5 जा 20, 3 3 जा 9 प्लस 4 6 जा 24, 2 1 जा 2 प्लस 4 1 जा 4, 2 2 जा 4 प्लस 5 1 जा 5, 2 3 जा 6 प्लस 1 6 जा 6। अब फेरि अर्को स्टेपमा हामी जोड दिन्छौँ यसलाई। 3 अनि 16 19 भयो, 6 20 26, 9 अनि 24 30, त्यस्तै 2 4 6, 4 5 9, 6 प्लस 6 12। यसरी हामी गुणन गर्न सक्छौँ। मलाई आशा छ तपाईहरुले अब जुनसुकै पनि मेट्रिक्सको गुणन गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। हस्त नमस्ते।